हेलो एभ्रिवान, आज चाहिँ मैले एउटा सेट्सको क्वेसन लिएर आएको छु। यो जुन क्वेसन छ 23 medals are awarded for folk songs भनेको यसमा गिभन के छ, एन अफ एफ 23 छ, 8 for Deura songs, N of D equals to 8 र 11 फर मैथिली सङ्ग्स भनेको छ। एन अफ एम कति छ, 11 छ र total number of singers awarded 32 भनेको छ। यसमा only 3 singers receive medals in all 3 types of songs. All 3 types of songs मा जसले मेडल रिसिभ गर्यो कतिजना छन्, जम्मा 3 जना सिङ्गर्स छन् भनेको छ। त्यही भएर N of F intersection D intersection M कति भयो यसमा 3 भयो। Find how many singer receive medals in exactly 2 of 3 types of songs. यसमा exactly 2 of 3 types of songs भनेको यसमा भन्न खोजेको के हो भन्दाखेरि, यसमा सोधेको के हो भन्दाखेरि भेन डायग्राम हेरौँ। यसमा चाहिँ तिनवटा सेटवाला क्वेसन छ। यसमा तिनवटा सेटवाला क्वेसन छ। यसलाई मानौँ फल्क सङवाला यो यसलाई एफ माने मैले, यसलाई डी माने, यसलाई एम माने। यसमा सोधेको के भन्दाखेरि यदि how many singers receive medals in exactly 2 of 3 types, exactly 2 of 3 types भनेको यो रिजनले के रिप्रेजेन्ट गर्छ, ओन्ली फल्क सङ र मैथिली सङको अवार्ड पाएको सङ्ख्या, ओन्ली फल्क र देउडाको। अनि यो रिजनले चाहिँ त्यो सङ्ख्या रिप्रेजेन्ट गर्छ जसले चाहिँ ओन्ली देउडा र मैथिलीको अवार्ड पाएको। त्यस्तै यसमा फल्क र मैथिलीको मात्र भन्यो भने चाहिँ कुन रिजन हो, यो region, only folk and Maithili मात्र भन्यो भने यो रिजन भयो। क्वेसनले सोधेछ exactly 2, how many singers receive medals in exactly 2 of 3 types भनेको यसमा सोधेको के भन्दाखेरि क्वेसनले N of only F intersection D plus N of only D intersection M plus N of only F intersection M। अब यो कसरी फाइन्ड आउट गर्ने? योभन्दा पहिला चाहिँ हामीले थोरै यसको कन्सेप्ट हेरौँ। हामीसँग कस्तो हुन्छ भन्दाखेरि कुनै क्वेसन्स हुन्छ दुईवटा सर्कल युज गरेर गर्न मिल्ने खालको, जसमा चाहिँ दुईवटा मात्र सेट दिएको हुन्छ क्वेसनले। त्यस्तो केसेसमा चाहिँ हामीले भेन डायग्राम गराउँदाखेरि कुन पार्टले के रिप्रेजेन्ट गर्छ त्यो हामीलाई थाहा हुनुपर्छ। जुन यसमा जस्तै मानौँ यो दुईवटा सेट्स छ, यामले रिप्रेजेन्ट गर्छ टिचर्स टिचिङ म्याथ्स, इले रिप्रेजेन्ट गर्छ टिचर्स टिचिङ इङ्ग्लिस। त्यो केसमा यो जुन प्लस साइनभित्र रिजन छ त्यसले रिप्रेजेन्ट गर्छ number of teachers teaching math only. त्यसलाई मैले केले रिप्रेजेन्ट गर्छु, NOM, math only, math मात्र पढाउने टिचर्सको सङ्ख्या। त्यस्तै क्रस साइनले यहाँ के रिप्रेजेन्ट गरेछ, number of teachers teaching English only, English मात्र पढाउने टिचरको सङ्ख्या। र यो बिचको पोर्सन जुन छ यो बिचको पोर्सनले चाहिँ number of teachers teaching maths र इङ्ग्लिस यो रिप्रेजेन्ट गर्छ। यो चाहिँ यदि सेट्स दुईवटा दिएछ भने।
यदि सेट्स तिनवटा दिएछ भने जुन अघिको हाम्रो क्वेसन छ त्यसमा चाहिँ तिनवटा सेट्स दिएको क्वेसन छ। त्यो क्वेसनमा चाहिँ यसमा त्यो क्वेसनलाई रिलेट गरेर हेरौँ। जुन यसमा चाहिँ मैले मानौँ यसमा याम म्याथ्सको लागि, ई इङ्ग्लिसको लागि र यास साइन्सको लागि तिनवटा सेट्स लिएको छु। यो जुन प्लस साइन छ, प्लस रिजनले यो थ्री सेट्समा यो प्लस रिजनले के रिप्रेजेन्ट गर्छ? ओन्ली म्याथ मात्र पढाउने टिचरको सङ्ख्या। अनि यो क्रस रिजनले ओन्ली इङ्ग्लिस मात्र पढाउने टिचरको सङ्ख्या। अनि यो जुन माइनस साइन छ, ड्यास साइन, यसले चाहिँ साइन्स मात्र पढाउने टिचरको सङ्ख्या रिप्रेजेन्ट गर्छ। र यो जुन बिचको रिजन छ यसले चाहिँ म्याथ, इङ्ग्लिस, साइन्स तिनटै पढाउने टिचरको सङ्ख्यालाई रिप्रेजेन्ट गर्छ। यो जुन यो माथि यो खाली रिजन छ यो माथिको, यसले चाहिँ रिप्रेजेन्ट गर्छ टिचर्सको सङ्ख्या जसले म्याथ, इङ्ग्लिस दुइटै टिच गर्छन्। म्याथ र इङ्ग्लिस दुइटै टिच गर्ने टिचरको सङ्ख्यालाई रिप्रेजेन्ट गर्छ। त्यस्तै यसमा यो रिजन जुन छ म्याथ र साइन्स मात्रै टिच गर्ने टिचरको सङ्ख्या। त्यस्तै यसमा चाहिँ यो रिजनमा चाहिँ जुन मैले N only E intersection S लेखेको छु, यसमा चाहिँ इङ्ग्लिस र साइन्स मात्रै टिच गर्ने टिचरको सङ्ख्यालाई रिप्रेजेन्ट गर्छ। यसमा चाहिँ जुन हाम्रो अघिको क्वेसन छ जसमा चाहिँ एक्ज्याक्टली 2 भन्न खोजेको छ, त्यसमा चाहिँ जस्तै हामीले म्याथ र इङ्ग्लिस दुइटै पढाउने टिचरको सङ्ख्या हेर्ने भने कति छ, कुन छ भन्दाखेरि यो पुरै छ नि, यहाँदेखि यहाँसम्म, यहाँदेखि यो पुरै हो, पुरै यति यति पुरै हो, यति हो। तर यहाँ N of M intersection E हो, त्यो यो पुरै रिजन मैले जुन देखाएँ रेड एरिया, यसमा चाहिँ N of M intersection E रिजनलाई यसले जनाउँछ। तर N of M intersection E रिजनले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा एउटा म्याथ र इङ्ग्लिस पढाउने, म्याथ र इङ्ग्लिस पढाउने टिचरको सङ्ख्या पनि रिप्रेजेन्ट गर्छ। सँगसँगै यसले म्याथ, इङ्ग्लिस र साइन्स पढाउने पनि टिचरको सङ्ख्या यसभित्र परेछ। किन भन्दाखेरि यो रिजन जुन डट डट रिजन छ, यो डट डटले गरेको रिजन छ, यो डटेड रिजन पनि यसमा पर्छ। त्यही भएर क्वेसनले चाहिँ हामीलाई अघिको क्वेसनले चाहिँ एक्ज्याक्टली 2 दुईटा मात्र भएको सङ्ख्या निकाल्न भनेछ। त्यही भएर हामीले चाहिँ कुन कुन रिजन लिन्छौँ, एक्ज्याक्टली 2 रिजन भनेको यसमा चाहिँ म्याथ र इङ्ग्लिस, यो केसमा चाहिँ म्याथ र इङ्ग्लिस मात्र, एक्ज्याक्टली 2 म्याथ र इङ्ग्लिस मात्र भनेको एउटा रिजन चाहिँ यसमा यो रिजन हुन्छ जुन म्याथ र इङ्ग्लिस मात्र हुन्छ। अनि अर्को रिजन भनेको म्याथ र इङ्ग्लिस मात्र भनेको यो रिजन भयो। अर्को चाहिँ इङ्ग्लिस र साइन्स मात्र भन्यो भने यो रिजन हुन्छ, यो रिजन इङ्ग्लिस र साइन्स मात्र भनेको यो रिजन। त्यस्तै अनि म्याथ र साइन्स मात्र भन्यो भने चाहिँ यो रिजन हुन्छ। यही तिनटाको सम भनेकै के हो भन्दाखेरि एक्ज्याक्टली जुन दुईटा भनेछ, एक्ज्याक्टली दुईटा मात्र, योसँग हेर्दाखेरि एक्ज्याक्टली दुईटा मात्र पढाउने को टोटल सङ्ख्या भन्यो भने चाहिँ यही तिनटाको सम गरिदियो भने हुन्छ। त्यस्तै गरी यो क्वेसनमा पनि हामीलाई गिभन छ F intersection D intersection M भनेको तिनटै पढाउने टिचरको सङ्ख्या दिएछ 3, तिनटै पढाउने 3 दिएछ। यिनीहरू अनगिभन जुन भ्यालुहरू छन् यसलाई चाहिँ मैले मानौँ एक्स सपोज गरेँ, अनि यसलाई चाहिँ मानौँ why suppose गरेँ र यसलाई चाहिँ जेड सपोज गरेँ। त्यो केसमा यो रिजन कति हुन्छ, यो पार्ट कति हुन्छ, हामीसँग यो पार्ट एक्स छ, यो पार्ट why छ, यो पार्ट 3 छ होइन। यो पार्ट कति हुन्छ, यो पार्ट भनेको हामीसँग एन अफ एफ यो पुरै पार्ट कति दिएछ, 23 दिएछ, पुरै पार्ट कति दिएछ? 23 दिएछ, माइनस 23 माइनस यो माइनस यो माइनस यो भनेको 23 माइनस कति गर्नु पऱ्यो? X plus 3 plus y गर्ने कति आउँछ? 20 माइनस एक्स माइनस y आउँछ। भनेको यो रिजन कति आउँछ? 20 माइनस एक्स माइनस y आउँछ। त्यस्तै यो डी को लागि यो 3 छ, यो जेड छ, यो एक्स छ, एन अफ डी दिएछ भनेको यो एज अ होल यो पुरै सर्कल जुन छ डी को त्यसमा भ्याल्यु भनेको 8 छ, टोटल 8 छ। एन ओन्ली डी निकाल्नको लागि चाहिँ 8 8 जुन छ त्यसलाई घटाउनु पऱ्यो, यो रिजन र यो रिजन अनि यो रिजन तिनवटालाई माइनस गरेपछि यो रिजन आउँछ। टोटलमा तिनवटालाई माइनस गरेपछि भनेको जस्तै 8 minus 3 plus x plus z गरेपछि कति भयो? 3 8 minus 3 5 minus x minus z, 5 minus x minus z भयो। त्यस्तै यो रिजन कसरी निकाल्ने? यो रिजनको लागि हामीसँग के छ? एम दिएछ, एन अफ एम टोटल कति दिएछ? 11। यो पुरै सर्कलको टोटल नम्बर कति छ? यति जुन एम सर्कल छ, एम सर्कलको टोटल भ्याल्यु छ 11। त्यो 11मा मैले यो रिजनलाई घटाउने, यो रिजनलाई घटाउने, यो रिजनलाई घटाउने भने यो तिनवटा रिजनको समलाई घटाइदियो भने यो टोटलसँग यो रिजन आउँछ। त्यही भएर के गर्छु मैले 11 minus 3 plus y plus z गर्छु, कति हुन्छ? 11 minus 3 8 minus y minus z। यो रिजन कति भयो? 8 minus y minus z भयो। अब चाहिँ क्वेसनले के दिएछ? क्वेसनले चाहिँ हामीलाई के भनेछ भन्दाखेरि if total number of singers awarded is 32 भन्छ। Total number of singers awarded भनेको के हो? यो सबै यो सर्कल के हो? यो अवार्डेडकै हो। यो सबै सर्कलले के रिप्रेजेन्ट गर्छ? टोटल अवार्डेड सिङ्गर्सको नम्बर्सहरूलाई रिप्रेजेन्ट गर्छ। भनेपछि यसमा क्वेसनले दिएको चाहिँ दिए अनुसार चाहिँ हामीले के लेख्न मिल्छ भन्दाखेरि फ्रम भेन डायग्राम, भेन डायग्राममा के लेख्न मिल्छ? 32 is equal to यो पुरैको सङ्ख्या, पुरै यो जति पनि सर्कलहरू छन्, जस्तै पहिला मैले यसलाई गर्छु सम, यो प्लस यो एक्स, यो रिजनको एक्स प्लस अनि यो रिजनको why plus 3, पहिला यति तिनवटा गरौँ, 20 minus x minus y plus x plus 3 plus y, अनि त्यसपछि यसलाई सम गरौँ, plus 5 minus x minus z plus त्यसपछि जेडलाई यो जेड प्लस जेड अनि फेरि प्लस अनि त्यसलाई रिमेनिङ यो भयो 8 minus y minus z। क्वेसनले दिएको के हो भन्दाखेरि यसमा चाहिँ क्वेसनले दिएको जुन 32 छ यो भनेको N of F union D union M यसैको सङ्ख्या दिएको हो, क्वेसनले दिएको यही हो। त्यही क्वेसनले यो दिइसकिसकेपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि F union D union M भनेको त यो पुरै रिजन हो, यो सबै यो सर्कल सर्कुलर पार्ट सबै हो। त्यही भएर सर्कलमा भएको सबै सङ्ख्यालाई मैले एड गरेँ यता राइट ह्यान्ड साइडमा, अनि त्यो बराबर के हुने भयो? 32 हुने भयो। त्यही भएर 32 is equal to यसमा काट्न मिल्ने काटिदिउँ, वाइ वाइ एक्स एक्स अनि त्यसपछि जेड र जेड, यसमा कति भयो? 28 33 36, टोटल कति भयो? 36 भयो। नम्बर्सहरू एड गर्दाखेरि माइनस रह्यो कुन? Minus x minus y minus z or x plus y plus z equal to 36 minus 32 कति आयो? 4 आयो। यसमा चाहिँ एक्स प्लस why plus जेडको value 4 आयो, क्वेसन्सले के सोधेछ? क्वेसन्सले पनि सोधेको भनेको how many singers receive medals in exactly 2 of 3 types of song भनेको। Exactly 2 of 3 types of songs भनेको मैले अघि नै भनिसकेँ। यसमा चाहिँ एउटा एक्स मैले सपोज गरेछु जुन एन ओन्ली एफ इन्टरसेक्सन डीलाई एक्स मानेछु, अर्को चाहिँ एन ओन्ली डी इन्टरसेक्सन एमलाई जेड मानेछु र एन ओन्ली एफ इन्टरसेक्सन एमलाई वाइ मानेछु। त्यही तिनटाको सम गर्दाखेरि जुन भ्यालु आउँछ त्यही नै हाम्रो एन्सर हो। त्यही भएर यसमा चाहिँ एन्सर के हुने भयो? टोटल एन्सर रिक्वायर्ड एन्सर नै के हुने भयो? 4 हुने भयो।